हेलो एभ्रिवान, श्रावण 29 गतेबाट चाहिँ हजुरहरूको एसईईको रिइक्जामको डेट चाहिँ फिक्स भएको छ, जसले गर्दा चाहिँ मैले हजुरलाई आजको भिडियोमा एसईईको रिइक्जाममा कस्तो कस्तो टाइपको क्वेसन आउन सक्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ यदि हजुरहरूले एसईईको रिइक्जामको फर्म भर्नु भएको छैन भने चाहिँ हजुरले मेरो एउटा भिडियो हेर्न सक्नुहुन्छ, जसमा चाहिँ मैले हजुरलाई पुरै रूपले चाहिँ हजुरले कसरी फर्म भर्न सक्नुहुन्छ भनेर चाहिँ मैले सिकाएको छु। त्यसै गरी चाहिँ सबैभन्दा सुरुमा हजुरले के गर्न सक्नुहुन्छ भन्दा हजुरले चाहिँ यिनी क्वेसन्सहरू चाहिँ मेरो पेजमा आएर मलाई मेसेज गर्नुहोस्, अनि त्यसपछि मैले हजुरलाई चाहिँ यिनी क्वेसन्सको पिडिएफहरू चाहिँ मैले हजुरलाई प्रोभाइड गर्न सक्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ एसईई 2080 2024 अनिवार्य सामाजिक अध्ययन भनेर भनेको छ है। यो चाहिँ रियल पेपर चाहिँ होइन, यो चाहिँ जस्ट मोडल पेपर हो। अनि एउटा कुरा चाहिँ मैले के भन्छु भन्दा हजुर 2081 ब्याचले जुन रिइक्जाम दिँदै हुनुहुन्छ त्यो क्वेसन चाहिँ हजुरको एसईई पेपरसित चाहिँ रिपिट हुन्न है। त्योभन्दा अघिल्लो वर्ष अथवा त्योभन्दा अगाडिको वर्षसित चाहिँ क्वेसन रिपिट हुने प्याटर्न चाहिँ हामीले देखिरहेको छौँ कि धेरै वर्षदेखि छ। सो त्यही भएर चाहिँ हजुरले 81को प्र्याक्टिस गर्नुभन्दा पनि हजुरले 80 79 सालको चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ सोसलको सबै यहाँ चाहिँ क्वेसन्स आन्सरहरू चाहिँ यहाँ छ, हजुरले यिनीहरूलाई चाहिँ सबै प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ साइन्सको पनि यहाँ सबै छ है, हजुरले यहाँ हेर्न सक्नुहुन्छ सबै क्वेसन आन्सर न्युमेरिकल्स सबै कुराहरू छ। यो प्र्याक्टिस गर्ने काम चाहिँ हजुरकै हुन्छ, सर्ट क्वेसन्सदेखि लिएर लङ क्वेसन्सदेखि लिएर सबै कुरा चाहिँ यहाँ छ है। सो यतिभित्रबाट चाहिँ हजुरले रिइक्जामको चाहिँ प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी साइन्स र म्याथको चाहिँ मसित अलिकति धेरै पिडिएफ छ है, जसले गर्दा चाहिँ हजुरले सकेसम्म चाहिँ राम्रोसित इक्जाम दिन सक्नुहुन्छ। त्यसपछि आफू पनि हजुर पास हुने स्योर पनि हजुर हुन सक्नुहुन्छ है। यिनी क्वेसन प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुर 100% पास हुनुहुन्छ, यो ग्यारेन्टी चाहिँ मैले दिन्छु। अनि हजुरहरूले जति राम्रोसित पढ्यो त्यति नै राम्रोसित हजुर पास हुन सक्नुहुन्छ है। यिनी सबै क्वेसन्सहरू चाहिँ हजुरले मेरो पेजमा गएर मलाई मेसेज गर्नुभयो भने चाहिँ मैले हजुरलाई यिनी सबै क्वेसन चाहिँ मैले प्रोभाइड गरिदिन्छु है त। यहाँ एकदमै धेरै क्वेसन छ, एकदम धेरैहरू सेट छन्। त्यसै गरी म्याथको सबैभन्दा धेरैजना स्टुडेन्ट फेल हुने सब्जेक्ट म्याथ र सोसलको पनि मसित एकदम धेरै क्वेसन्सहरू छन् है। सो यिनी सबै क्वेसन्सहरू चाहिँ हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। त्यसै गरी नेपाली भयो, त्यसै गरी इङ्ग्लिस भयो, सबैको पेपरहरू चाहिँ मसित छ। हजुरले जस्ट मलाई मेसेज गर्नुहोस् अनि मैले यिनी सबै पिडिएफहरू चाहिँ मैले हजुरलाई प्रोभाइड गरिदिन्छु, त्यही अनुसार चाहिँ हजुरले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.